भोक पनि फेरि भातको त भोक लाग्दैन नि। यसो मोमो चाउमिन करेन्ट होइन, गिलो चटपटे पानीपुरी यस्तो मात्र भोक लाग्छ। म त सबै भ्लग हालिदिन्छु नि फेरि, तपाईँले यस्तो भन्नुभयो भने हालिदिन्छु नि फेरि। ए फेरि
नुन अलिकति लाउनुपर्छ नि त पागल, अनि मिठो हुन्छ।
हेलो गाइज, गुड मर्निङ, नमस्ते, welcome and welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, अनि हामी पनि सन्चै आरामै छौँ। आज चाहिँ हामी के गर्न आँटेको भने जहिले कति करेन्ट मुकबाङ गर्नु, कति मोमोहरू खानु भनेर आज चाहिँ मेरो बुढा पनि
अनारस र खरबुजा साँधेर बुढाबुढी टक्क बसेर खाने हो। साथीहरू हेर्दै जानु होला भिडियो कस्तो हुन्छ।
स्टे साथीहरू। मलाई चाहिँ मेरो बुढा छेउमा आउँदाखेरि काम गर्नु लास्टै झ्याउ लाग्छ होइन। यहाँ मेरो बुढाले चाहिँ के गरिदिन्छ, अनारस काटिदिनु हुनुहुन्छ। मेरो काम चाहिँ के अरे बा, ओ बुढो भन्दिनँ मेरो काम के हो?
टिकटकमा बस्ने हो,
नाच्ने हो, लाइभ बस्ने हो,
अनारस साँधेर खाने हो।
खाने हो, सुत्ने हो, यति नै हो मेरो लाइफ। ल यतिको सपोर्टिभ बुढा चाहिँ हुनुपर्छ नि फेरि। म मेरो बुढा
गर्नु म चाहिँ आमा भन्दा
त्यति नै साथीहरू। फर्किँदा फर्किँदा वाक्क लागिसक्यो आफूलाई, बसेर टिकटक भिडियो बनाउँदै बस्छ, के गर्नु भनेर। छिटो गर्नु न, मलाई भोक पो लागिसक्यो त बाबा, भिडियोको चक्करमा
अब यो एउटा खरबुजा काट्नु बाँकी छ,
एक घन्टा लाग्छ अनि।
लाग्छ त
लाग्छ? कस्तो रिस हुन्छ त अनि।
पागल नबनाउनु।
लाग्छ त साथीहरू, मलाई भोक लागिसक्यो। भोक पनि फेरि भातको त भोक लाग्दैन नि। यसो मोमो चाउमिन करेन्ट होइन, गिलो चटपटे पानीपुरी यस्तो मात्र भोक लाग्छ होइन बुढा?
हो हजुर हो, अब म रेडी गरिदिँदैछु। साथीहरू पनि आउनु होला खानाको लागि।
कम बेबी।
ओइ झन्डै झऱ्यो, खट्नु त। मेरो बुढी चाहिँ बाँदर जस्तै हुनुहुन्छ, लोभी पनि के साह्रो लोभी।
अनि एक घन्टा लाउनुहुन्छ, आफूलाई भोक लागिसक्यो। अब त्यो पनि खानु नपाउनु अरे भिडियो अरे।
अनि के यो अहिले खानुपर्छ नि सबै रेडी भएर। हेर न यहाँ बोक्रै खाइसक्नु भयो, बोक्रै बाँदर
के बोले भाइ? के बोले? के बोले?
हेलो साथीहरू, हामी चाहिँ खरबुजा मात्र साँध्थेँ है, यो चाउचाउको खोर्सानी राखेको त यस्तो पिरो
भयो। त्यसमा धेरै नहाल्नु, अब नुन हाल्नु।
होइन। हेर्नु माथिबाट अनारस चाहिँ यत्तिकै होस् ल। आहा, यो त इन्डियाबाट लिएर पनि होला कि, यस्तो मिठो छ नि साथीहरू। अब खानु मन लागिसक्यो मलाई त। थम्बेल पनि खिच्दिनँ न त एक दुईवटा ल। फाइनली हाम्रो अनारस अनि खरबुजा रेडी भइसक्यो। अब चाहिँ खाने ल,
यो सबै खाने ल। अरू बेला करेन्ट खाने मान्छे आज यो हेल्थको लागि राम्रो हो पनि, सबै खानु।
ल खाए ल साथीहरू।
म नुन लिएर आउँछु अलिकति,
ए
नुन अलिकति लाउनुपर्छ नि त पागल, अनि मिठो हुन्छ। हाँस्नु त खानु है यहाँदेखि।
फेरि सुरु गर्ने होइन, फेरि सुरु गरौँ न त ल, हुन्छ?
किन?
फेरि सुरु गरौँ न त ल।
होइन होइन ठिकै छ, कन्टिन्यू होस् न, छोड्नु।
होइन होइन,
होइन होइन यत्तिकै ठिक छ।
ए ल। हेलो गाइज, हाम्रो चाहिँ रेडी भइसक्यो। अब हामी खाने हो ल साथीहरू।
लु
चस हानिदिउँ न। ए
नो, यो मलाई ल्याङ लाग्छ, मिठो हुँदा हुँदै दाना आउँछ कि अन्त झ्याउ लाग्छ। बरु यही ठिक छ। खरबुजा नै खाएका म
मिठो मिठो मात्र खाने अरे, नमिठो चाहिँ म खानु अरे, त्यस्तो पनि हुन्छ त।
दाना हुन्छ क्या, झ्याउ लाग्छ।
खाए ल साथीहरू, फर्स्ट बाइट हो नि फेरि मेरो चाहिँ होइन।
गर्मीमा फेरि मिठो हुन्छ यस्तो काँक्रा खरबुजा अनारसहरू। वाउ, यो दाना ल्याङ गर्छ हौ खाँदैन।
यो पानी लिएर आउनु है। यो चाहिँ लोकल भएर होला, अलिक दामी छ हौ, अरूको भन्दा अलिक टेस्ट अर्कै छ।
ल अब चाहिँ प्रतीक्षा घडी खतम, स्टार्ट।
मुकबाङ बनाउने भन्नुहुन्छ अनि पर्खाएको पर्खै आफूलाई भोक लागिसक्यो।
यो चाहिँ खानु न, मिठो हुन्छ।
साँच्चै कस्तो मिठो भएछ हौ यो त।
यो कस्तो गुलियो गुलियो अमिलो अमिलो कस्तो दामी छ क्या। यस्तो खालको टेस्ट राम्रो हुन्छ, अमिलो गुलियो यस्तो मिक्स भयो नि,
यहाँ नेपालमा त कस्तो बनाउँछ नि, तर अर्कै खालको टेस्ट हुन्छ, यो चाहिँ गुलियो क्या। नेपालमा त खोइ के भयो।
कस्तो मिठो छ। कागती चाहिँ कतिखेर खाने?
भलमजी एकछिन पिरो पिरो भयो भने बिचमा आएन साथीहरू।
हल्का गर्मी फिल भयो भने चाहिँ खरबुजाहरू अनारसहरू खाँदाखेरि चाहिँ हेल्थमा एकदम राम्रो हुने रहेछ। तर अब अहिलेको यो जमानामा राम्रो त कहाँ पाइन्छ होला र होइन, यो गुलियो सुलियो बनाउने पकाउने सबै केमिकलहरू इन्जेक्सनहरू हानेरै गरेको हुन्छ। अब बोटबाटै टपक्क अर्ग्यानिक टिपेर खाँदा चाहिँ हेल्थलाई राम्रो होला। यो मिक्स भएको के के दुनियाँ अब केमिकल इन्जेक्सन हानेको हामीले खानु परेको छ, त्यही मिठो मान्यो खायो।
आफूलाई त भोक लागेको छ, म त गम कि गम खाइदिने है।
मेरो बुढीलाई फेरि यस्तो कुराहरू साह्रो मनपर्छ, भातभन्दा बाहेक अरू सबै लाइक करेन्ट अनि रम्पम, चटपटे
अब भोक नै त्यस्तो लाग्छ त,
पानीपुरी, यस्तो यो पुरा त्यो अमिलो पिरो होइन नुनिलो मिक्स गराएर खाने टाइपको कुराहरू हुन्छ नि, जङ्क फ्रुटहरू चाहिँ साह्रो मनपर्छ।
त्यस्तै भोक लाग्छ त साथीहरू। यो झापा फेरि कति चाहिँ गर्मी हुन्छ नि,
यो पनि खानु न बेबी। अनि यस्तो पिरो हालेर खानु सक्नुहुन्छ?
यस्तै मिठो हुन्छ।
ठिक्क पिरो चाहिँ मिठो हुन्छ कि, धेरै पिरो त फेरि
तपाईँ चाहिँ पिरो पिरो अचारहरू पिरो पिरो सब्जी बनाउँदा चाहिँ हुने,
मैले जे गरे पनि हुने, किनकि मलाई थाहा छ
अनि हामीले चाहिँ करेन्टहरू खायो भने त अब म यताबाट गाली सुन्नुपर्छ जहिले।
बुढामा हो नि त,
म त सबै ब्लग हालिदिन्छु नि फेरि, तपाईँले यस्तो भन्नुभयो भने हालिदिन्छु नि फेरि म त।
हामी डरता है होइन, किन डराउनु?
अब देख तू, अब देख तू, अब तू गया बेटा, अब तू गया, देख तेरी औकात मैं दिखाता हूँ तुझे, देख।
गाली गर्दिनँ है साथीहरू मेरो बुढा।
अलिक हुन्छ, बुढी नै सपोर्टर नभएपछि अरूको के कुरा छन्।
पिरो हाम्रो घरमा चाहिँ मम्मीहरूले कि पसल छ नि त, अनि
खानु खानु खाँदै बोल्ने हो, बिचबिचमा खानुपर्छ स्वादले।
अनारस त यस्तो मिठो छ नि, खोर्सानीहरू सुकेको हुन्छ नि सबै लिएर धोएर सुकाएर त्यही ढुट्टो गरेर त्यही युज गर्छौँ क्या, रातो सुकेको खोर्सानी भन्दा पनि, त्यही भएर पिरो हुन्छ हाम्रोमा चाहिँ।
हल्का नुनको कमी भयो जस्तो लाग्यो यसमा। त्यो हामी अब त्यहाँ पूर्व पश्चिम हाइवेतिर हामी अब ससुराली जाँदाखेरि म त्यहाँ बिर्तामोड सुरुङ्गा क्रस भएपछि त्यहाँ बाटो पहिले अहिले त पुरा सबै रुखहरू काटेर कस्तो मरुभूमि टाइपको लाग्छ क्या मलाई फेरि। पहिले चाहिँ त्यहाँ शीतल हामी बाइक स्कुटरमा हिँड्ने मान्छेहरू शीतल खाँदै गइन्थ्यो त्यो बोटहरूको मुनि, अनि त्यहीँनिर अनारसहरू साँधेर काटेर बेचिरहेको हुन्थ्यो। त्यो ठक्क अनि गयो 50 रुपियाँको 100 रुपियाँ किन्दा कस्तो मिठो लाग्थ्यो क्या। त्यस्तो गर्मीमा अब गाडी कुदाउँदा गलिराखेको हुन्छ, अनि त्यस्तो भेट्दाखेरि कस्तो मिठो हुन्छ। त्यहाँदेखि चाहिँ अनि मलाई यो फ्रुट्सहरू अनारसहरू चाहिँ एकदम मनपर्छ।
अब आँपको सिजनमा त्यो आँपको चिचिला हुन्छ नि, त्यो काटेर नुन खोर्सानीसँग साँधेर खाँदा अब्बै है यस्तो मिठो हुन्छ।
अमिलो खाने बेला त भएको छैन त हौ,
के बोले भाइ? के बोले?
भिडियोमा
के बोले? के जथाभावी बोले?
यो अनारस चाहिँ जतिचोटि मुखमा हाल्नु त्यतिचोटि वाउ भन्ने खालको छ क्या।
नयाँ टेस्ट आयो जस्तो नि।
अँ
हेर्नु न यसको पानी क्या दामी झरिरहेको छ हौ।
साँच्चै यस्तो मिठो छ नि यो अनारस त।
म अरू नि पानीहरू झरेको चाहिँ ओभर लाग्छ क्या। यो हामीले खाँदा कति फाइदा हुन्छ होला क्या, पानीहरू कति पस्छ होला।
ल सरी है साथीहरू, धेरै भयो, पेट फुलिसक्यो
यो पनि खानुपर्छ। कहाँ धेर भयो, करेन्ट त सकिन्छ त, 5वटै दिए पनि 10वटै दिए पनि।
भयो,
यो राम्रो हो। अब केमिकल मिसाएको भए पनि फलफुल इज फलफुल।
कुलुक कुलुक हुन आँटिसक्यो मलाई।
केमिकल मिसाउँछन् केही गर्छन् होइन, तै पनि फलफुल इज फलफुल हो। नन स्टप है।
भयो,
ए खानु न, ल्याङ नगर्नु, म यत्रो खानु अरे, म अलरेडी मोटो छु,
म कुलुक कुलुक हुन आँटिसक्यो धेरै। ए म चाहिँ स्लिम, म चाहिँ के डाइटिङ गरेँ भने पनि ओछ्यानमा लिएर कोच्याइदिनुहुन्छ यी यसरी भयो भन्दैछु नि, होइन खानै पर्छ मैले चाहिँ।
भरे राम्रै भएर अर्कोसँग भिन्दिनँ भने टेन्सन भयो, मोटाउनु त्यही भएर।
भयो, धेरै भइसक्यो।
ल साथीहरू, अब चाहिँ भयो मलाई पनि होइन, अति भयो। अब भिडियो बनाउँदा बनाउँदै गफै गफमा यति धेरै खाइयो।
तपाईँले के खानुभयो? मैले
अब यो सबै खाने भनेको चाहिँ मेरै बुढीले हो, म चाहिँ सक्दिनँ।
हो, सरी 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 साथीहरू।
अब चाहिँ भयो। ल साथीहरू बाई।
यसरी नै सधैँ माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है।
पता नहीं कौन है।
यतिको त हुनु परिहाल्यो नि त।
धन्दा देखाउनु पागल, जहिले पनि धन्दा गरेको भिडियो हालिरहनु।
अनि भ्लग भनेको सबै कुरा देखाउने हो त, किन नदेखाउनु होइन?
धन्दा तपाईँले गरेको देखाउने, मैले गरेको होइन।
तपाईँले गरेकै देखाउने हो म त।
हटो,
यतिको सपोर्टिभ चाहिँ हुनु पर्यो है साथीहरू।
Bye bye guys.
Don't forget to like, share, subscribe and comment.
लो।
Keep supporting, loving. Thank you so much.